안녕하세요. 네, 오늘 수업 시작합시다. आज क्लास सुरु गर्नेछौँ। यो गो भनेको र, जिमान भनेको तर, म्यन उम्यन भनेको यो भने, निका उनिका भनेको एकोले, असास एसा भनेको हेर, रहु र भनेको न। हो, यो कुराहरू सबै पढिसकेका छन् हैन। तपाईहरुलाई एकचोटि रिभिजन होस् भनेर हामीले यहाँनिर लेखिदिएको छौँ, हामीले यहाँनिर बनाइदिएको छौँ। हेर्नु त यतिसम्म सनमुरुल सास अमनी के तुरिमनिदा। सनमुरुल सादा भनेको के हो? उपहार किन्नु। बाट सास भनेको त किनेर, अमनी के तुरिमनिदा भनेको त आमालाई दिन्छु हैन त। भनेपछि यस्तो कुराहरू चाहिँ हामीले बनाइदिएको छु। यो चाहिँ तपाईहरु फेरि घर गएर एकचोटि पढ्नु, बुझेन भने हामी भोलि तपाईहरु मलाई सोध्न सक्नुहुन्छ है त। पढिसकेको कुरा भएर यसलाई हामी टाइम खाँदिन, भोलि बुझेन भने मात्र तपाईहरुलाई भनिदिनेछु है। ल, अब डाइरेक्ट हामी तल जानेछौँ। र्यगो उर्यगो, र्यगो उर्यगो भनेको को लागि, भर्खर भनेको थिएँ नि, को लागि। र अब र्यगोको पछाडि साइडमा त्यहाँनिर र्यगो उर्यगोको पछाडि हादा आयो भने ने हो, ने विचार छ भन्ने हुन्छ। ल हेर्नु, र्यगो उर्यगो डाइरेक्ट क्रियासँग जोड्दाखेरि चाहिँ के आयो? को लागि। तर र्यगो उर्यगो जोडेर पनि पछाडि चाहिँ हादा आयो भने चाहिँ के लाग्छ रे? ने हो, ने विचार छ भन्ने लाग्छ। जस्तै खा र्यगो आयो भने जानको लागि, ओदाबाट ओर्यगो आयो भने आउनको लागि, हैन त। मग्दाबाट मगुर्यगो आयो भने खानको लागि, थादाबाट थार्यगो आयो भने चढ्नको लागि, इलादाबाट इलार्यगो आयो भने काम गर्नको लागि। तर खादामै आएर खार्यगो पछि हाम्निदा आयो भने, हादाबाट हाम्निदा, खार्यगो हाम्निदा आयो भने जाने हो, जाने विचार छ भन्ने हुन्छ के। बुझ्नुभयो नि? र्यगोको पछाडि अरू कुरा आयो भने डाइरेक्ट के हो? को लागि। र्यगोको पछाडि के आयो भने हादा आयो भने चाहिँ के हुन्छ? ने हो, ने विचार छ भन्ने हुन्छ। बुझ्नुभयो नि? ल, जस्तै हामी हेर्नेछौँ, जस्तै हानगुगे खार्यगो कोरिया जानको लागि, हैन त। र्यगो उर्यगो त हामीले के पढेको? को लागि। त्यसो भए हानगुगे खार्यगो भनेको के रे? कोरिया जानको लागि। फिएङ्गी फ्योरुल सासयो, फिएङ्गी फ्यो भनेको के हो? हवाईजहाजको टिकट। फिएङ्गी फ्यो भनेको के रे? हवाईजहाजको टिकट। सादाबाट सासयो भनेको के त? किने, किन्यो भनेको अर्थ। बुझ्नुभयो नि? हानगुगे खार्यको कोरियामा जानको लागि फिएङ्गी फ्योरुल सासयो भनेको प्लेन टिकट किने, प्लेन टिकट किने। जाने विचारले प्लेन टिकट किने होइन, हुन त त्यो विचार होला आफ्नो ठाउँमा छ, तर र्यगोको पछाडि हादा आएको छ त छैन, त्यही भएर डाइरेक्ट के हुन्छ? को लागि। हानगुगे खार्यगो फिएङ्गी फ्योरुल सासयो, कोरिया जानको लागि प्लेन टिकट किने। ल तल हेर, थोनुल फरस भनेको के हो? थोनुल फल्दा, पैसा कमाउनु। फल्दा भनेको कमाउनु पढेको छ र छैन। अब के गरेर बिर्स्यो भने यहाँनिर फरस भनेको कमाएर यहीँ लेखिदिने हो, बिर्स्यो भने, किनभने फास्ट कोर्स बढिरहेछ, केही यदि बुझेन भने त्यहीँ लेखिदिने। थोनुल फरस पैसा कमाएर। छिबुल सार्यको हाम्निदा हो, घर किन्नको लागि हो त यहाँ होइन। र्यगोको पछाडि के आयो? हाम्निदा आयो। त्यसो भए घर किन्ने हो, घर किन्ने हो भने नि हुन्छ, डाइरेक्ट घर किन्ने विचार छ भने नि हुन्छ। त्यही भएर डाइरेक्ट ने हो भने के भएर थोनुल भरस पैसा कमाएर छिबुल सार्यको हाम्निदा भने के रे? घर किन्ने हो, किन्ने विचार छ हो के र। ल बुझिन्छ? र्यगोको पछाडि हादा आयो भने चाहिँ हाम्निदा आयो भने चाहिँ के हो? ने हो, ने विचार छ भनेको होइन भने के हो? को लागि। ल अब हेर तल, सिक्दाङे खास रेस्टुरेन्टमा गएर, साम्गेथाङ भनेको खानेकुराको नाम हो। साम्गेथाङ भनेको एउटा खानेकुराको नाम हो।
के हो भनेर हेर्न मन लाग्यो भने युट्युबमा गएर सर्च गर्ने, घर गएर है, घर गएर सर्च गर्ने, साम्गेथाङ हान्ने ट्याक्क आउँछ त्यहीँ। सिक्दाङे खास रेस्टुरेन्टमा गएर साम्गेथाङुल मगुर्यगो हाम्निदा, र्यगोको पछाडि हादा आयो छ भने के हुन्छ? ने हो। ल ने हो राखेर भनौँ के हुन्छ? मगुर्यगो हाम्निदा खाने हो। अब विचार छ राखे, विचार छ भने नि हुन्छ, खाने विचार छ। रेस्टुरेन्टमा गएर साम्गेथाङ खाने हो, रेस्टुरेन्टमा गएर साम्गेथाङ खाने विचार छ, भइहाल्यो नि। ल हेर तल छ ओसुल भनेको ऊ त्यो लुगा होइन त, छ ओसुल भनेको के रे? ऊ त्यो लुगा। इब्दा भनेको लगाउनुबाट, इबुर्यगो हाम्निदा लगाउने हो, लगाउने ए लगाउने हो। र्यगोको पछाडि हादा आयो नि त, त्यही भएर लगाउने विचार छ, लगाउने हो। बुझ्नुभयो? ल यहाँसम्म एकचोटि तारासे गर हो। तारासे 한국에 가려고 비행기 표를 샀어요. 한국에 가려고 비행기 표를 샀어요. 돈을 벌어서 집을 사려고 합니다. 돈을 벌어서 집을 사려고 합니다. 돈을 벌어서 집을 사려고 합니다. 식당에 가서 삼계탕을 먹으려고 합니다. 식당에 가서 삼계탕을 먹으려고 합니다. 저 옷을 입으려고 합니다. 저 옷을 입으려고 합니다. ल बुझिन्छ नि है? ल एकचोटि त्यतिसम्म एकचोटि फेरि पढाउँ त, तपाईँहरू आफै कोरियनमा पढ्दै नेपाली मुल्ता गरौँ। सकिन्छ? ने हो कतिखेर आउँछ अनि के भन्छ को लागि कतिखेर आउँछ थाहा भयो? ने र्यगोको पछाडि पछाडि हादा आयो भने चाहिँ ने हो होइन, नत्र र्यगो मात्र आएर अरू आयो भने चाहिँ के हो? को लागि हो, त्यति हो। ल अब हेर हो क्वेसन एन्सर छ। पहिलो एक नम्बरमा क्वेसनमा पढ्नु त के लेखेको छ? मुवासुल आगो इस्सयो। गोइदा भनेको के भनेर पढाएको छ? दही छ। गोइदा भनेको दही छ। मक्को इस्सयो खाँदैछ होइन, खागो इस्सयो जाँदैछ, इलागो इस्सयो काम गर्दैछ, सारागाको इस्सयो प्रेम गर्दैछ होइन, थागो इस्सयो चढ्दैछ भन्ने हुन्छ भने अब यहाँनिर हेरौँ, यहाँनिर मुवासुल आगो इस्सयो के गर्दैछ होइन त, के गर्दैछ भनेर भन्दा छन्यगुल मान्दुल्दा। छन्यक भनेको के हो? साँझको खाना। मान्दुल्दा भनेको बनाउनु, साँझको खाना बनाउनु होइन त हो। त्यसकारण त्यसो भए तलपट्टि हेर्नु त्यसलाई राखेर बनाएको छ। छन्यगुल मान्दुल्दाको हो। ए राम्रोसँग अगाडि हेरौँ, मान्दुल्दाको दा हटायो भने के भयो बाँकी? मान्दुल हो के र? दा हटायो भने मान्दुलमा फाचिम छ? छ नि त, हो के र? तर फाचिम भयो भने उर्यगो भन्ने थियो नि, हो के र? तर रिउल भाषीमा आयो भने उर्यगो होइन, मात्र के हो? र्यगो मात्र। रो उरोमा हामीले गरेको थियो नि, हो याद छ नि होइन? हो त्यस्तै। त्यसो भए छन्यगुल मान्दुर्यगो, मान्दुल्यगो पनि हुन्छ, मान्दुर्यगो। तर चाहिँ मान्दुर्यगो खास गरी त र र आयो भने ल हुन्छ, मान्दुल्य हुन्छ नि, हो के र? तर चाहिँ मान्दुल्यगो त्यसरी पनि भन्न सक्छ, नत्र डाइरेक्ट मान्दुर्यगो पनि भन्न सकिन्छ है त। ल तर चाहिँ छन्यगुल मान्दुर्यगो, छन्यगुल मान्दुर्यगो सुनबिआगो इस्सयो। के गर्दैछ भनेर सोधे होइन हामीलाई, के गर्दैछ भने चाहिँ यो गर्दै भन्नु पर्यो नि त, हो के र? त्यसकारण छन्यगुल मान्दुल छन्यक बनाउँदैछ भने छन्यगुल मान्दुर्यगो मान्दुर्यगो चुनबिआगो इस्सयो, साँझको खाना चाहिँ बनाउनको लागि तयार गर्दैछु। मिल्छ? चुनबी आधा भनेको तयार गर्नु थाहा छ? थाहा छैन भने लेख्नु। चुनबी आधा भनेको तयार गर्नु, चुनबी आधा भनेको तयार गर्नु। चुनबी आगो इस्सयो तयार गर्दैछ, सुनबिहाको इस्सयो तयार गर्दैछ। भयो। ल दुई नम्बरमा क्वेसन पढ्नु के लेखेको छ? सनमुरुल वे सासयो। सनमुल भनेको के हो? उपहार। वे सासयो किन किने? पास्ट टेन्स हो नि त्यो होइन, किन किनेको? किन किने? सनमुरुल वे सासयो उपहार किन किनेको भनेर भन्दाखेरि फुमोनिमके थुरिदा। फुमोनिम भनेको के हो? आमा बुवा। थुरिदा भनेको जुदाको आधार शब्द थुरिदा, जुदा हो नि हैन? जुदाको आधार शब्द के रे? थुरिदा। कसलाई दिनको लागि? आमा बुवालाई दिनु भनेको छ। उपहार किन किने भन्दा आमा बुवालाई दिनु आएपछि दिनको लागि किने नि हैन? त्यसकारण थुरिदाको दा हटायो भने बाँकी बस्यो के? थाहा छ? छैन। छैन भने र्यगो जोडेर के भएको छ? फुमो निम्के थुरी र्यगो साम्निदा। फेरि पढ के रे? ल फेरि क्वेसन पढ्नु। क्वेसन के लेख्यो रे? फेरि पढाऊ, फेरि पढाऊ। सन्मुरुल वे सासय, उपहार किन किनेको हो के र? उपहार किन किनेको भनेर भन्दा फुमो निम्के हान्थे के भनेको लाई पढाएको छ कि छैन? के भनेको ठुलो मान्छेलाई हो के र? त्यसकारण फुमो निम्के थुरी र्यको साम्निदा भनेको आमा बुवालाई दिनको लागि किन्छु। किने साम्निदा होइन, 700 बनाउनु पर्यो यसलाई। किन किनेको भनेको छ नि त, हो के र? त्यसो भए एन्सरमा पनि पास्टमै आउनु पर्यो 700। आमा बुवालाई दिनको लागि किने 700। आमा बुवालाई दिनको लागि किने भयो। ल त्योभन्दा तल 3 नम्बरमा पढ्नु के लेखेको छ? भएन, फेरि बनाऊ, फेरि बनाऊ, फेरि बनाऊ। वे साजिनुल गयो हो। साजिनुल चिक्दा भनेको फोटो खिच्नु हो के र? वे साजिनुल गयो, किन फोटो खिच्छ? किन फोटो खिचेको भनौँ न, अझ नेपालीमा मिल्नको लागि त होइन। किन फोटो खिचेको भनेर भन्दा यकोन भनेको के रे? पासपोर्ट। मान्दुल्दा भनेको के रे? बनाउनु। यकोनुल मान्दुल्दा पासपोर्ट बनाउनु होइन त? त्यसो भए किन खिच्या रहेछ? पासपोर्ट बनाउनको लागि होइन त? त्यसकारण यकोनुल मान्दुर्यको चिगयो। फेरि भनौँ के रे? वे चिगयो, किन खिचेको रे? फेरि कोरियनमा भनौँ के रे? ए फेरि अलि ठुलो स्वरले भनौँ न के रे? यकोन होइन, यकोनुल। तारासे यकोनुल मान्दुर्यगो चिगयो। यकोनुल मान्दुर्यगो चिगयो। यकोनुल मान्दुर्यगो चिगयो भनेको के रे नेपालीमा? पासपोर्ट बनाउनको लागि खिच्छु हैन त? अब किन खिचेको? पासपोर्ट बनाउनको लागि खिचेको। ल हुन्छ। साबन 4 नम्बरमा पढ्नु के लेखेको छ? छुमारे मुवासुल हार्यको हाम्निका। अब क्वेसनमै र्यको हादा आयो होइन? अब र्यको पछाडि हादा आयो भने के रे? ने विचार छ, ने हो होइन त? त्यसो भए छुमारे मुवासुल हार्यको हाम्निका सप्ताहमा के गर्ने हो होइन त? फेरि एकचोटि भनौँ के रे? सप्ताहमा के गर्ने हो अथवा सप्ताहमा के गर्ने विचार छ होइन त? फेरि एकचोटि कोरियनमा पढ्नु के रे? छुमाल भनेको सप्ताह त थाहा छ नि होइन? छुमारे भनेको सप्ताहमा मुवासुल हारेको हाम्निका के गर्ने हो? सप्ताहमा के गर्ने हो भनेर भन्दा छिनगुरुल मान्नादा भनेको के हो? साथीलाई भेट्नु। के हो रे? साथीलाई भेट्नु। बाट साथीलाई भेट्ने हो। कसरी बनाएको छ? अब क्वेसन चाहिँ ने हो आज भने एन्सर चाहिँ को लागि राखेर भयो त? साथीलाई के रे सप्ताहमा के गर्ने हो भन्दा साथीलाई भेट्नको लागि हो हुन्छ त? साथीलाई भेट्ने हो नै हुन्छ नि हो के र? त्यसकारण एन्सर पनि र्यगोको पछाडि के हो? हातै आउने। त्यसकारण छिनगुरुल मान्दा र्यगो हाम्निदा साथीलाई भेट्ने हो। बुझिन्छ है? हुन्छ, तारासे गर हो। एन्सर मात्र हामी तारा ए क्वेसन एन्सरै तारासे गर्नेछौँ। मुवासुल आगो 있어요। 따라서 무엇을 하고 있어요? 저녁을 만들려고 준비하고 있어요. 저녁을 만들려고 준비하고 있어요. 선물을 왜 샀어요? 선물을 왜 샀어요? 부모 따라서 부모님께 드리려고 삽니다. 삽니다 होइन 샀어요. 따라서 부모님께 드리려고 샀어요. 따라서 부모님께 드리려고 샀어요. 왜 사진을 찍어요? 왜 사진을 찍어요? 여권을 만들려고 찍어요.
여권을 만들려고 찍어요. 주말에 무엇을 하려고 합니까? 주말에 무엇을 하려고 합니까? 친구를 만나려고 합니다. 친구를 만나려고 합니다. 네, 한번 क्वेसन एन्सर दुइटै कोरियनमा पढ्दै नेपालीमा एन्सर गर्दै गरी पढौँ। ल हुन्छ। 오늘 여기까지 수고하셨습니다.